नमस्ते साथीहरू, स्वागत छ। म ज्योतिषाचार्य मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु समय चक्र ज्योतिषको ज्योतिष टिप्स अन्तर्गत केही कुरा लिएर। यदि हजुरहरूलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। योभन्दा पहिला मैले एउटा भिडियो लिएर आएको थिएँ जसमा मैले जन्मबार अनुसारले कुन बारमा जन्म भएको व्यक्तिको स्वभाव कस्तो हुन्छ, यो भिडियोमा मैले त्यसैको पार्ट भन्न सकिन्छ। दोस्रो पार्ट, कुन बारमा जन्म भएको व्यक्तिलाई कुन समयमा अर्थात् कुन वर्षमा गएर कष्ट भोग्न पर्छ, त्यो समयमा आफूले विशेष गरेर सावधानी अपनाउनु पर्छ तथा कुन बारमा जन्म भएको व्यक्तिको अनुमानित आयु कति वर्षसम्म हुन्छ ज्योतिष शास्त्र अनुसारले बार फल। सर्वप्रथम आइतबारमा जन्म भएको व्यक्तिको लागि मानसागरी नामक किताब अनुसारले भनिएको छ, विपदः प्रथमे मासे द्वात्रिंशे च त्रयोदशे षष्ठेपि च रवौ बारे जातो जीवति षष्टिकम। अर्थात् आइतबारमा जन्म भएको व्यक्तिलाई जन्म भएको प्रथम मासमा 23 वर्षमा जन्म भएपछि 23 वर्षको उमेरमा, 13 वर्षको र 6 वर्षको उमेरमा विशेष गरेर कष्ट हुन्छ भनेको छ ज्योतिष शास्त्र अनुसारले। र आइतबारमा जन्म भएका व्यक्तिहरू अनुमानित रूपमा पनि 60 वर्षको उमेर हुन्छ। त्यसपछि सोमबारमा जन्म भएका व्यक्तिको लागि भनिएको छ, एकादशे अष्टमे मासे चन्द्रे पीडा च षोडशे सप्तविंशति वर्षे च वेदनागाब्दके मृति। अर्थात् सोमबारमा जन्म भएको व्यक्तिहरूलाई आठौं वर्षमा, 11औं महिनामा, 11औं वर्षमा, 16 वर्षमा पीडा हुन्छ विशेष गरेर। त्यसपछि 27 वर्षमा र 84 वर्षको पूर्ण आयु हुन्छ। त्यसपछि मंगलबारमा जन्म भएको व्यक्तिको लागि भनिएको छ, द्वात्रिंशे च द्वितीये च वर्षे पीडा च मंगले चतुस्सप्तति वर्षाणि सदा रोगी सजीवती। अर्थात् मंगलबारमा जन्म भएको व्यक्तिलाई दोस्रो वर्षमा 22 वर्षमा विशेष कष्ट हुन्छ, सदा धेरैजसो रोगी भइराख्ने र 74 वर्षको आयु शास्त्रले भनेको छ। त्यसपछि बुधबारमा जन्म भएको व्यक्तिहरूको लागि शास्त्र अनुसारले भनिएको छ, बुधबारे अष्टमे मासे पीडा वर्षे तथा अष्टमे पूर्णो चतुर्षष्टि वर्षे ततो मृत्यु मवाप्नुयात। अर्थात् बुधबारमा जन्म भएको व्यक्तिलाई आठौं मासमा अर्थात् आठौं महिनामा आठौं वर्षमा विशेष गरेर कष्ट हुन्छ, त्यो समयमा सावधानी अपनाउनु आवश्यक छ र 64 वर्षको आयु शास्त्र अनुसारले भनिएको छ। बिहिबारमा जन्म भएको व्यक्तिको लागि भनिएको छ शास्त्र अनुसारले, गुरौ च सप्तमे मासे षोडशे अब्दे त्रयोदशे पीडा ततश्चतुर्युक्ता शीति वर्षाणि जीवति। बिहिबारमा जन्म भएका व्यक्तिलाई सातौं महिनामा जन्मदेखि सातौं महिनामा 16औं वर्षमा र 13 वर्षमा विशेष गरेर कष्ट हुन्छ, त्यो समयमा विशेष गरेर सावधानी अपनाउनु पर्छ र 84 वर्षको आयु हुन्छ। शुक्रबारमा जन्म भएको व्यक्तिले विशेष गरेर श्लोक अनुसारले भनिएको छ, शुक्रबारे प्रजातस्य देहो रोग विवर्जित षष्ठी वर्षे च सम्पूर्णे मृत्युम प्राप्नोति मानव। अर्थात् शुक्रबारमा जन्म भएको व्यक्तिलाई कहिले पनि रोगको भय हुन्न र विशेष गरेर 60 वर्षको आयु हुन्छ भनेर शास्त्रमा भनिएको छ। शनिबारमा जन्म भएको व्यक्तिलाई शनौ च प्रथमे मासे पीडाब्दे च त्रयोदशे दृढ देह ततो जात शतवर्षाणि जीवति। अर्थात् शनिबारमा जन्म भएको व्यक्तिलाई प्रथम मास जन्मदेखि प्रथम मास 13औं वर्षमा कष्ट हुन्छ र शतवर्षाणि जीवति अर्थात् 100 वर्षको उमेर हुन्छ भनेर ज्योतिष शास्त्रको एउटा पुस्तक छ मानसागरी, त्यसमा भनिएको छ। हस्त साथीहरू, हजुरहरूलाई पनि जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि कुनै पनि त्रुटिहरू देखिन्छ भने कमेन्ट बक्सको माध्यमबाट हजुरले सूचित गर्न सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु।